नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले अलिकति फरक विषय छानेका छौँ। नेपालमा गणतन्त्र कार्यान्वयन भइसकेपछि सबैभन्दा बलियो सरकार बनेको छ। इतिहासमै धेरै समयपछि दुई तिहाई बहुमतको सरकार बनेको थियो र त्यो दुई तिहाई बहुमत चाहिँ केही समय अगाडि उसले दुई तिहाई समर्थन गुमाए पनि झन्डै एउटै पार्टीको दुई तिहाई नजिकको बहुमतको सरकार छ र नेपाल कम्युनिस्ट पार्टी नेकपा जो पार्टीले त्यो सरकारको नेतृत्व गरिरहेको छ। अनि प्रतिपक्षमा लामो राजनीतिक इतिहास भएको र सत्ताको अनुभव, प्रतिपक्षी अनुभव र संसदीय व्यवस्थाको वकालत गर्ने पार्टी नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। यति बेला बलियो सरकारको नेतृत्व प्रभावकारी हुनुपर्ने, सरकार नै पुरै प्रभावकारी हुनुपर्ने अनि प्रतिपक्ष पनि यत्रो अनुभवशील संसदीय व्यवस्थाका वकालत गर्ने भएपछि त्यहाँ प्रतिपक्षको भूमिका हुन्छ भन्ने कुरा बुझेको प्रतिपक्षको दुवैको भूमिका प्रभावकारी भएर राष्ट्र चाहिँ एउटा व्यवस्थित गन्तव्यतिर लाग्नुपर्ने, तर त्यसो भइरहेको छैन। उल्टो के भइरहेको छ भनेदेखि त्यत्रो बहुमत प्राप्त सरकारका विषयमा प्रश्नहरू व्यापक रूपमा उठिरहेका छन् अनि नेतृत्वको विषयमा सरकारको नेतृत्वले आफ्नै केन्द्रीय सदस्यलाई जवाफ दिन नसक्ने परिस्थिति निर्माण भएको छ। अर्कातिर प्रतिपक्ष जो सबैभन्दा धेरै आफ्नै पार्टीभित्र आलोचित छ, यस्तो किन भइरहेको छ? नेतृत्वले साख किन गुमाइरहेको छ? आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका नेता, 64देखि 70सम्मको संसदमा प्रभावकारी उपस्थिति गर्ने व्यक्तित्व लक्ष्मण घिमिरे यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
अलिकति मैले पृष्ठभूमिमा नै भने कि नेतृत्वको साख झन्झन गिर्दो छ। एकातिर हेरौँ पार्टी पनि बलिया छन्, पार्टीको नेतृत्व अझ बलियो जस्तो देखिन्छ, पार्टीमा आफ्नो बहुमत पनि उनीहरूले गुमाएका छैनन्, सरकार झन् त्यस्तो बलियो छ। सरकारका विषयमा जति प्रश्नहरू छन् ठ्याक्कै त्यसै गरी प्रतिपक्षी नेताका विषयमा पनि प्रश्नहरू छन्। उनीहरू दुईटै व्यक्तित्वहरू आफ्नो प्रभावकारिता चाहिँ स्थापित गर्न सकिरहेका छैनन्। यो किन भइरहेको छ?
अब किन भइराखेको छ भन्ने कुरालाई त सर्वप्रथम त दुवैतर्फ नेतृत्व लिइरहनुभएका डबल नेकपाका डबल अध्यक्षमध्ये एउटा अध्यक्ष केपी शर्मा ओली, जो स्वयं प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँले यत्रो अमूल्य बहुमत, अमूल्य समय, महत्त्वपूर्ण समयलाई सदुपयोग गर्न सक्नु भएन र एक माना भन्ने भने दुरुपयोगै गर्नुभयो एकातर्फ भने, अर्कोतर्फ प्रमुख प्रतिपक्षको हैसियतमा रहेको एउटा इतिहास बोकेको संसदीय प्रणालीलाई चाहिँ को चाहिँ आफूलाई एउटा मसिया भनेर चाहिँ बोकेको पार्टीको सभापतिले पनि जुन प्रकारको भूमिका खेल्न सक्नु पर्थ्यो त्यो भूमिका खेल्न सक्नु भएन। त यी दुईटैका कारणले आज अहिलेको व्यवस्थामाथि प्रति पनि प्रश्न चिन्ह खडा हुन थालेको छ।
भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विषयमा प्रश्नहरू उठ्नुका पछाडि यी दुईटा व्यक्तित्वहरू जिम्मेवार छन्?
छन्, निश्चित रूपमा छन्। यसको जवाब केवल बढी जवाफ त प्रधानमन्त्री ओलीज्यूले नै दिनुपर्छ, तर आदरणीय सभापति शेरबहादुरजीको पनि चाहिँ कम जिम्मेवारी छैन। किनभने सरकारले गरेका गल्ती कुराहरूलाई चाहिँ पहिलो दिनदेखि नै संसदमा, सडकमा उठाउने काम चाहिँ प्रमुख प्रतिपक्षको हो। तर यो सरकारले गरेका विभिन्न गलत कुराहरू शान्ति सुरक्षादेखि लिएर भ्रष्टाचारदेखि लिएर विकास निर्माणले गति लिन नसकेको कुरादेखि लिएर धेरै फिरिस्त लामो छ, होली वाइन प्रकरणदेखि लिएर धेरै कुराहरू छन् जसलाई लिएर सदनमा सशक्त रूपमा हाम्रो प्रतिपक्षी काङ्ग्रेसले र त्यसमाथि पनि आदरणीय सभापति शेरबहादुरजीले उठाउनु पर्थ्यो। तर यहाँ कहाँनिर गयो भनेदेखि अहिले किन यो व्यवस्थाप्रति नै प्रश्न चिन्ह किन खडा भएको छ भन्दा केवल म एउटा काङ्ग्रेसको कार्यकर्ताको हैसियतले मात्र बोलिरहेको छैन। तपाईँ सडकमा जानुहोस्, आम जनतामा सोध्नुहोस्, नेकपा डबलका सांसदहरूलाई सोध्नुहोस्, नेकपा डबलका नेताहरूलाई सोध्नुहोस्, काङ्ग्रेसका कार्यकर्ता मेची महाकाली तराई हिमाल सोध्नुहोस्, सबैको चाहिँ वितृष्णा भएको छ यो अहिलेको समयमा जुन ठाउँमा उभिआएको छ।
दुवैपट्टिको नेतृत्वप्रति नै, यो नेतृत्वको क्षयीकरण चाहिँ एउटा सम्बन्धित पार्टीका लागि, र तपाईँले अघि उठाइहाल्नुभयो समग्र व्यवस्थापकै लागि खतरापूर्ण हुन्छ।
दुईटैको नेतृत्व,
उनीहरू ठिक ठाउँमा हिँडे पार्टी ठिक ठाउँमा हिँड्छ, प्रधानमन्त्री ठिक ठाउँमा हिँडे सरकार ठिक ठाउँमा हिँड्छ। यी दुईटैतर्फका प्रभावकारिताहरू स्थापित भयो भने व्यवस्थाको प्रभावकारिता स्थापित हुन्छ। यसको पछाडि चाहिँ सम्बन्धित पार्टीभित्र उहाँहरूको अस्तित्व नभएको भनौँ भने बहुमत उहाँहरूसँग छ, होइन? यो क्षयीकरण चाहिँ किन भइरहेको छ त?
निश्चय हो।
अब
त्यसै कारणले बहुमत पनि अब ओलीजीको त प्रचण्ड नै बहुमत छ, शेरबहादुरजीको पनि त बहुमत नै छ, केन्द्रीय कार्य समिति उहाँको बहुमत छ, बहुमत
एक्लै केन्द्रीय समिति बैठक राखेर नियम निलम्बन
गर्न समेत उहाँ चाहिँ विधान निलम्बन, नियम होइन, नेपाली काङ्ग्रेसको विधान निलम्बन समेत गरिदिनु भयो होइन, त्यहाँसम्मको चाहिँ हैसियत उहाँ छ।
विधानका धारा,
तर राम्रो कार्यको लागि निलम्बन गर्नु भएन, गलत कुराको लागि निलम्बन गर्नुभयो। जुन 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 धाराहरू निलम्बन गर्नुभयो, अब त्यो धाराहरू चाहिँ निलम्बन फोकुवा हुँदैछ अरे भन्ने कुरा नै आइरहेको छ, तर आधिकारिक रूपमा नआउन्जेलसम्म। अब भनिसकेपछि कुरो कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ तपाईँले प्रमुख सत्तापक्ष, प्रमुख भनौँ न, र सत्तापक्ष र प्रमुख प्रतिपक्षको दुवैतर्फ हेर्या हुन्छ। मान्छेले सरकारले गलत गरिरहेको छ भने प्रतिपक्ष त ठिक ठाउँ उभिया छ नि, अब 3 वर्षपछि जो चुनाव हुन्छ अब त यसले त सुधार गर्छ नि भन्ने कुरा त्यतातिर पनि चाहिँ मन राख्ने ठाउँ आम जनतामा भएन। काङ्ग्रेस कार्यकर्ता आज मलाई तपाईँले यो प्रश्न गरिरहँदाखेरि मेरो पीडा भनेको मेचीकाली, महाकाली, म जस्ता चाहिँ लाखौँ कार्यकर्ता, काङ्ग्रेसी कार्यकर्ताको पीडा भनेको के भनेदेखि मेरो नेतृत्व तहले जुन भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेल्न सकेन। किन चाहिँ यो चाहिँ भ्रष्टाचारका सन्दर्भमा फ्रम the day one सुरु भएको छ यहाँ, चाहे बालुवाटार जग्गा प्रकरण होस्, चाहे 4G प्रकरण होस्, चाहे वाइट बडी प्रकरण होस्, चाहे चाहिँ यति होल्डिङले चाहिँ देश नै कब्जा गर्न लागेको चाहिँ
चाहे एनसेल प्रकरण नै किन नहोस्,
चाहे एनसेल प्रकरण नै किन नहोस्, त्यसमा चाहिँ जुन प्रकारले सशक्त रूपमा संसदमा कुरा उठाउनु पर्थ्यो, गतिरोध गर्न सक्नु पर्थ्यो, सरकारलाई जवाफ दिनुको निम्ति बाध्य तुल्याउनु पर्थ्यो, त्यो पनि कुनै पनि कुरा गर्न सकेन।
कसरी उठाओस् प्रश्न? वाइट बडीको विषयमा प्रश्न उठ्छन्, त्यो त अघिल्लै सरकारका पालामा अर्थात् शेरबहादुर देउवाकै नेतृत्व भएको बेलामा। एनसेल प्रकरण उठ्छ, त्यो त त्यतैबाट हो, हामीले त होइन भन्छ, सरकारको नेतृत्व गरेकै व्यक्तिको आवाज त्यस्तो सुनिन्छ। सुन प्रकरण आउँछ त्यसै हुन्छ, बालुवाटार प्रकरण आउँछ त्यस्तै हुन्छ। कसरी प्रश्न उठाओस्?
अब यति भनेर ओलीजी उम्कन सक्नुहुन्न। सम्मान्य प्रधानमन्त्री ओलीज्यूलाई विनम्र अनुरोध छ, मेरा कुनै पनि नेताहरू त्यसमा संलग्न छन् भने उहाँहरूलाई त ठुलो मौका हो नि त आफ्नो स्वच्छता देखाउने, होइन, आफूले कुनै बदमासी गरेको छैन भन्ने, र प्रतिपक्षकाले सत्तामा बस्दा यसरी दुरुपयोग गरेको थियो भनेर जनताका सामु सबै उजागर गर्ने मौका त यही थियो नि। किन उहाँ त्यो गर्नुहुन्न? किन गर्नुहुन्न? खालि शेरबहादुरजीतर्फ देखाएर अथवा तत्कालीन हाम्रा नेताहरू जो मन्त्रीमण्डलमा बसेका थिए उतातिर देखाएर मात्र सुख पाउनुहुन्न। अहिलेको जिम्मेवारी भनेको ओलीजीको हो, पहिलो जिम्मेवारी दिनु पर्यो। निश्चित रूपमा तपाईँले उठाएको प्रश्नलाई अब ओलीजीतिर जिम्मेवारी हुँदा हुँदै पनि तपाईँले उठाएको प्रश्नलाई मेरा नेतृत्व तहमा बसेका संसदमा भएका संसदीय दलका नेता आदरणीय सभापतिले जब यसलाई सशक्त रूपमा उठाउन सक्नुहुन्न, अनि हामीलाई पनि लाग्छ कि कतै न कतै ए हाम्रा नेताहरू पनि चाहिँ संलग्नता छ कि भन्ने कुरा त प्रश्न उठ्छ नि। त त्यसको लागि एउटा कुरा, अनि अर्को कुरो एउटा म भनौँ, कुरो के हुन्छ भन्दा प्रधानमन्त्री भइसकेपछि बोल्ने कुराहरूमा, अभिव्यक्ति दिने कुराहरूमा बडो संवेदनशील हुनुपर्छ। उहाँले निर्मला पन्त हत्या प्रकरणमा के भन्नुभयो भने यसको पत्ता लाग्नुको निमित्त 12 वर्ष पनि लाग्न सक्छ। देशको प्रधानमन्त्रीले एउटा बालिकाको होइन रेप गरेर हत्या गरिन्छ अनि प्रधानमन्त्री भन्नुहुन्छ यो पत्ता लगाउनलाई 12 वर्ष पनि लाग्छ। अनि त्यस्ता व्यक्तित्वलाई आज हामीले प्रधानमन्त्री मानेर बस्नु परेको छ, हाम्रो दुर्भाग्य। त्यति मात्र होइन, त्यस्तो भन्ने प्रधानमन्त्रीलाई संसदमा नेपाली काङ्ग्रेसका हाम्रा आदरणीय नेताहरू, प्रमुख सचेतक, हाम्रो सांसदहरूले त्यो संसदमा कटघरामा उभ्याएर माफी माग्न लाउनु पर्थ्यो, सदन चल्न दिनु हुँदैन थियो। अत्यन्त संवेदनशील कुरा थियो यो, तर हाम्रो तर्फबाट पनि कुनै त्यस्तो कुराहरू भएन। भनेपछि त
होइन, कङ्ग्रेस त मणि हराएको सर्प जस्तो भनेर टिप्पणी गर्छन्।
अब
अहिले संसदमा 63 सिट छ कङ्ग्रेससँग प्रतिनिधि सभामा। विगतमा पनि 601 सिटमा 114 सिट थियो। तपाईँ त्यति बेला एक किसिमको नेतृत्वमा हुनुहुन्थ्यो प्रमुख सचेतकको भूमिकामा। त्यति बेला संसद अलिकति बढी प्रभावकारी जस्तो, अहिले चाहिँ प्रभावकारिता घटेको जस्तो लाग्छ। बाहिरबाट हेर्दा त्यस्तो हो कि तपाईँहरूले पनि त्यस्तो अनुभव गरिराख्नु भएको?
होइन, निश्चित रूपमा हामीहरूभन्दा पनि आम जनताले अनुभव गर्ने कुराहरू हो। कुरो के छ भने प्रमुख प्रतिपक्ष भनेपछि तपाईँको कति सङ्ख्यासँग सवाल होइन, पास गर्ने कुरा सरकारले चाहिँ बहुमतले पास गर्ला, तर मुद्दाहरू चाहिँ राष्ट्रिय मुद्दाहरू, जनतासँग प्रत्यक्ष सन्दर्भ रहने मुद्दाहरूलाई त प्रतिपक्षले सशक्त रूपमा उठाउनुपर्छ नि। त्यतिखेर प्रतिपक्षले सशक्त रूपमा चाहे प्रचण्डजी प्रधानमन्त्री होस्, चाहे चाहिँ हुँदाखेरिको होस्, चाहे चाहिँ झलनाथजी हुँदा होस्, चाहे चाहिँ बाबुरामजी प्रधानमन्त्री हुँदा होस्, हामी प्रतिपक्षमा थियौँ, सशक्त मुद्दाहरूमा सशक्त कुराहरू उठाइन्थ्यो। त्यति मात्र होइन, स्वयं माधव नेपालजी प्रधानमन्त्री हुँदा हामी सत्तापक्ष नै थियौँ, तर मुद्दा उठाउने कुरामा चाहिँ त सरकारको पनि चाहिँ आलोचना गर्न बाँकी राखिएन, मुद्दाहरू उठाइयो। अब मुख्य कुरा के भनेदेखि चाहिँ तपाईँको हेर्नुहोस्, अब यो प्रतिपक्षले खेल्नुपर्ने भूमिका किन खेल्न सकेको छैन भन्ने कुरा अहिले हाम्रा आम कार्यकर्ता, काङ्ग्रेसी कार्यकर्ताहरूमा चाहिँ त्यही नै पीडाबोध भइरहेको छ। त्यो भूमिका खेलिरहिदिएको भए त ए हाम्रो नेताहरूले चाहिँ असली रूपमा सदनमा सडकमा कुराहरू त उठाइरहनु भएको छैन। व्हाइट बोर्डकै प्रकरणको कुरा होस् र लेखा समितिमा सभापति हाम्रै चाहिँ पार्टीको हुनुहुन्छ, त्यो संसदीय उपसमितिले दिएको चाहिँ त्यो लेखा समितिको उपसमितिले दिएको प्रतिवेदन आज कहाँ छ त? त्यो प्रतिवेदनमा मात्रै चाहिँ किन चाहिँ अख्तियारमा पठाइन्न होइन?
खोजी
यो व्हाइट बोर्डकै कुरा गर्दाखेरि पनि चाहिँ त्यस्तै किसिमका हरेक चिजहरू चाहिँ अहिले चाहिँ जुन यति होल्डिङका कुरा आइराखेका छन्, भन्नुहोस् त, यो त यति रहेछ कि यो यतिको त सगरमाथाबाट चाहिँ सुरु गरेको, यतिले सगरमाथाको फेदीबाट सुरु गरेकोले अब राजदरबारदेखि लिएर राजदरबार अगाडिदेखि लिएर ताहाचलदेखि लिएर लुम्बिनीदेखि लिएर पाथिभरादेखि लिएर गोकर्ण हुँदै अब मतलब कुनै पनि राम्रो ठाउँ चाहिँ त्यसले त कब्जा गरिसक्यो भन्ने कुरा त दैनिक यी चाहिँ पत्र पत्रिकामा आएका।
गोकर्ण हुँदै पाथिभरासम्म होइन, ऊ पुगेका ठाउँमा अलिकति नियम निलम्बन गरेर भए पनि अथवा ऐन संशोधन गरेर भए पनि उसका इच्छाहरू पुरा गर्ने गरी कामहरू भएको देखियो। अब यति होल्डिङ्स त नाम हो, यसका पछाडि यति होल्डिङ्सका पछाडि चाहिँ को को होल्ड भएका छन् भन्ने कुरा त सार्वजनिक भइसकेका छैन।
अब सार्वजनिक त यस कारणले के
प्रधानमन्त्रीले केन्द्रीय सदस्यहरूलाई त स्पष्टीकरण दिनुभयो यो प्रधानमन्त्रीसँग जोडियो भनेर।
होइन, प्रधानमन्त्रीसँग त जोडियो जोडियो, त्यसमा उहाँ उम्कन सक्नुहुन्न। यो व्यापारी घरानाको चाहिँ झैझगडा हो यो भनेर उम्कन सक्नुहुन्न। आज काङ्ग्रेसले कम्तीमा पनि संसदमा ल यति दुई तिनवटा कुराहरू छन्, यति होल्डिङका बारेमा यसले आजसम्म सरकारले कुन कुन ठाउँमा कसरी के के जग्गा जमिन जङ्गल के के दियो त एउटा श्वेतपत्र जारी गरोस्, नभए सदन चल्न दिन्न भनेर प्रतिपक्षले त रोक्नु पर्यो, भन्नु पर्यो नि, सार्वजनिक गर्न लाउनु पर्यो नि। प्रचण्ड हाम्रो चाहिँ प्रधान
एकपछि अर्को गर्दै सार्वजनिक भएका खबर सुन्नुभन्दा त के के छन् भन्ने कुरा सार्वजनिक गरे भयो।
अब सुन्नुभन्दा त निश्चित रूपमा आउनु पर्यो, त्यसमा छलफल हुनु पर्यो। यी सम्पूर्ण कुराहरू चाहिँ के कारणले गरियो? 11 जनाको त्यो चाहिँ नेपाल ट्रस्टको बोर्डलाई घटाएर 7 जना किन बनाइयो? गृहमन्त्रीलाई हटाएर रक्षा मन्त्रीलाई किन राखियो? अनिखेरि चाहिँ सचिवहरू चाहिँ पहिले एउटा मन्त्रालयको सचिव थियो त्यसलाई हटाएर अर्कालाई किन ल्याइयो? यी यावत कुरा प्रष्ट देखिन्छ के भने कानुन
सचिवको भन्दा सचिवको स्वीकारोक्ति बिनै सहसचिवबाट प्रस्ताव लगेर पनि निर्णयहरू भएका
निर्णयहरू गरियो। अब भनेपछि यो त कस्तो भने यति जगजार, यति नाङ्गो नाच, त्यो पनि कुनै यहाँ लाख र करोडको होइन, अरबौँको खेल भइराखेको छ होइन।
भ्रष्टाचार करोडमा लाखमा होइन, अब अर्बमा हुन्छ भन्ने मान्यता स्थापित भयो होइन।
स्थापित गरिदिनु भयो, त्यो
तर यस्ता स्थापित भइरहँदा पनि प्रतिपक्ष प्रतिपक्ष जस्तो बन्न सकेन।
सकेन,
नागरिक आवाज बोल्नुपर्ने प्रतिपक्ष पार्टीका कार्यकर्ताको आवाज बोलिदिने पनि भएन।
भएन।
यसको पछाडि अब यो काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा मात्रै असफल भयो कि सिङ्गो काङ्ग्रेस असफल भयो कि?
अब बढी से सभापति भइसकेपछि मुख्य जिम्मेवारी शेरबहादुरजीकै हो। तर यति भनिरहँदाखेरि पनि चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलजी लगायत पदाधिकारीहरू, महामन्त्री, उपसभापतिहरू, अरू पदाधिकारीहरू र सिङ्गो कार्य समिति उम्कन सक्दैन। हेर्नुहोस्, हामीले हेर्ने त सिङ्गो कार्य समिति हो, पहिले त सभापतिलाई हेर्ने हो, त्यसपछि चाहिँ वरिष्ठ नेतादेखि लिएर अरूहरूलाई हेर्ने हो। जिम्मेवारी शेरबहादुरजीको हो सभापति भएका कारणले, त्यसपछि अरूको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ। किन यी चिजहरूलाई केन्द्रीय कार्य समितिमा सशक्त उठाउनुहुन्न, किन चाहिँ बाहिर कुरा उठाउनुहुन्न? त्यो गर्नको निमित्त त चाहिँ शेरबहादुर सभापतिले गल्ती गरेको छ भने त उहाँलाई पनि ठिक ठाउँमा राख्न सक्ने त कार्य समिति हो नि।
होइन, सरकारका विषयमा काङ्ग्रेस हरेक जसो विषयमा एउटा विज्ञप्ति जारी गर्छ, कुरा उठाएकै हुन्छ, उठाउँदैन भन्यो भने हामीले उठाइरहेछौँ त भन्ने जवाफ पनि हुन्छ।
एकछिन, त्यतिले पुग्दैन। हेर्नुहोस् रमेशजी, त्यतिले पुग्दैन।
कुरो के भन्दाखेरि चाहिँ अघि नै भने निर्मला पन्त प्रकरणमा एउटा विज्ञप्ति निकाल्न पुग्दैन नि, हैन, त्यति संवेदनशील कुरामा वाइट बडीमा एउटा वक्तव्य निकाल्न पुग्दैन नि, यो यति होल्डिङवालामा एउटा वक्तव्य निकाल्न पुग्दैन नि।
गर्ने के त?
होइन, गर्ने के, वक्तव्य निकाल्ने त जसले पनि निकाल्छ नि, कुनै सानो पार्टीले पनि निकालेको छ नि, सबैले निकालिएको छ नि, राप्रपा निकालेको छ, राप्रपा संयुक्तले निकालिदिएको छ। वक्तव्य निकालेर हुन्छ? त्यो वक्तव्य निकालेर मात्रै काङ्ग्रेस जोगिन सक्छ? काङ्ग्रेसको उत्तरदायित्व त्यति मात्रै हो त? भनेपछि प्रमुख प्रतिपक्षी भएर सदनमा बसिसकेपछि त्यो त प्रधानमन्त्रीबाट होइन, हिजोका दिनमा यस्तै केही गल्तीहरू गर्दाखेरि प्रचण्डजीले तीनचोटि माफी माग्नु भएको छ सदनमा, मै प्रमुख सचेतक छु। बाबुरामजीले माफी माग्नु भएको छ, झलनाथजीले माफी माग्नु भएको छ। गल्तीहरू गर्दा कुनै ठुलो कुरो होइन, गल्ती भयो त त्यहाँ चाहिँ अब आइन्दा यसो हुँदैन भन्ने कुरा अथवा यथार्थ रूपमा त आउनु पर्यो नि। तर यी कुराहरू चाहिँ आज किन गराउन सकेको छैन काङ्ग्रेसले? के कारणले चाहिँ आज चाहिँ ओलीजी चाहिँ यसरी चाहिँ एउटा साँच्चीकै त्यो अब त्यो शब्द प्रयोग गर्दा अलि अप्ठ्यारो लाग्छ सम्मान्य प्रधानमन्त्रीजीलाई। यति छाडा प्रधानमन्त्री सायद नेपालमा एकातिर शक्तिशाली अर्कोतिर चाहिँ छाडावाद प्रयोग भइराखेको छ। त्यो त मैले भन्नु पर्दैन, नेकपा डबलका केन्द्रीय सदस्यहरूले नै अहिले दिइरहेका अभिव्यक्तिहरू जो आइरहेका छन् बाहिर केन्द्रीय समितिभित्रै राखिरहेका छन्, त्यसैबाट थाहा हुन्छ कि उहाँ कति छाडावाद हुनुहुन्छ।
केन्द्रीय समितिभित्रै राखेका
उहाँले जुन त्यो केन्द्रीय कमिटीको चाहिँ बैठकमा सुरुवातमा उहाँले त नेपाल त सिङ्गापुरभन्दा नि माथि पुग्यो भन्नुभयो।
होइन, उहाँले भन्नुभयो कि यो नेतृत्वसँगै जोडिएको कुरा अलिकति तथ्यहरूमा जानै पर्यो। प्रधानमन्त्रीले सबैभन्दा आफूलाई रक्षात्मक रूपमा प्रस्तुत गरेको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेर चिनिन्छ अहिलेको केन्द्रीय समिति बैठकको उद्घाटन समारोहमै उहाँले आफ्ना कुरा राख्दाखेरि सरकारलाई चारैतिरबाट आक्रमण भयो, प्रचार आक्रमण भयो, युद्ध होइन, हामी युद्धमा त दुवैतर्फबाट हुन्छ, यो आक्रमण मात्रै भइरहेछ भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। सँगसँगै सरकारले असाधारण उपलब्धि हासिल गरेको छ, कुनै पनि विकासका सूचकाङ्कहरूमा तल झरेको छैन, माथि गएका छन्, प्रचार चाहिँ भएन, प्रचार गरिदिएनन् मिडियाले भनेर मिडियाप्रति उहाँको गुनासो छ। तर केन्द्रीय सदस्यका प्रश्न चाहिँ उहाँले हरेक सूचक माथि छन् भन्दै गर्दाखेरि शान्ति सुरक्षाको अवस्था किन सुदृढ हुन सकेन, उखु किसानले पैसा पाउने वातावरण किन बनेन, बहुमतको सरकार बनेको कुरा नागरिकलाई किन थाहा हुन पाएन जस्ता प्रश्नहरू गरिरहेका छन्। यो त नेतृत्वको क्षयीकरणको एउटा हद होइन?
निश्चित रूपमा चाहिँ नेतृत्वको क्षयीकरण दुवैतर्फ भएको छ। सरकारको तर्फबाट त भयो भयो, केही गर्न नसकेको। अब एउटा मात्रै कुरा गर्छु म तपाईँलाई, अब नयाँ बजेट, नयाँ आर्थिक वर्षको बजेट प्रस्तुति गर्ने बेला आइसक्यो, वैशाख जेठतिर प्रस्तुत हुँदैछ, जेठ 15मा प्रस्तुत गर्नुपर्छ।
जेठ 15मा त प्रस्तुत गर्नुपर्ने
त आज हामी कुरा गरिँदाखेरि माघको अन्त्यमा छौँ। अहिलेसम्म कुल बजेट विकास बजेटको 30% पनि खर्च भएको छैन।
छैन।
भनेपछि त अब त्यो विकास पुँजीगत
पुँजीगत खर्च त योभन्दा अगाडि सार्वजनिक भएको तथ्याङ्कलाई हेर्ने हो भने 13% मात्रै छ।
भन्नुहोस् त अब 13% ल अरू बढेरै गयो भने पनि 30% होला अरे। भनेपछि त अब उहाँकै अब यसैलाई नै तथ्याङ्क मान्ने हो भनेदेखि मान्नै पर्यो भनेदेखि त प्रधानमन्त्री ओलीज्यू यथार्थको धरातलबाट कति टाढा हुनुहुन्छ होइन?
होइन, प्रधानमन्त्रीलाई धेरै कुरामा प्रश्नहरू उठेका छन्। उहाँले सरकार कहाँ छ भनेर खोजी गर्दाखेरि कलङ्की थानकोटको बाटोमा हेर्न जानुहोस् भन्नुभयो, हेर्न जाँदाखेरि लथालिङ्ग भताभुङ्ग।
अब उहाँ त के भन्नुहुन्छ भने
उहाँले सडक मानव चाहिँ खोजेर ल्याइदिनुहोस्,
उहाँ
सरकारले सडक मानव मुक्त गरिसक्यो सडक भन्नुभयो। केही दिन अगाडि सार्वजनिक भएको एउटा भिडियोमा बालाजु, पशुपतिनाथ, बुढानीलकण्ठ जताततै सडकमै मानिसहरू सुतिराखेको भेटियो,
अब एउटा कुरो के आयो भने नि यहाँ नै छ, यति धरातलको यथार्थभन्दा टाढा रहेको प्रधानमन्त्री, अर्कोतिर प्रतिपक्ष चाहिँ फेरि त्यो धरातलमा प्रधानमन्त्रीलाई धरातल देखाइदिने प्रतिपक्षी पनि चाहिँ त्यो भूमिका नखेलिरहेको, आफ्नै धरातल नभएकै भनौँ, अब एक प्रकारले चाहिँ आफ्नै धरातल नबुझेको नभएको प्रतिपक्ष रहिरहेको अवस्थामा आज चाहिँ मैले अघि सुरुमै किन भनेको थिएँ भनेदेखि अब प्रतिपक्षको सम्पूर्ण व्यवहार चरित्र यस्तो छ, सत्तापक्षको सम्पूर्ण व्यवहार चरित्र त्यस्तो छ।
जग बिनाको, आफ्नै धरातल नभएको।
नेपाली जनताले अनिखेरि आज नेपाली जनताले हेर्ने कहाँ? अब प्रधानमन्त्रीजी भन्नुहुन्छ मास्क लगाउने जति चाहिँ सम्पूर्ण मेरा विरोधीहरू हुन्। आदरणीय प्रधानमन्त्रीज्यूलाई चाबेल चोकमा आएर पानी परेको बखतमा 15 मिनट बसिदिनुहोस्, घाम लागेको बखतमा 5 मिनट मास्क नलगाइकन बसिदिनुहोस्, तपाईँले भनेको कुरा ठिक रहेछ भन्ने पुग्छ। अब यो अवस्थामा उहाँ के कुरा गरिरहनुहुन्छ? एउटा पुलको 4 वर्षमा बन्ने पुल चाहिँ 14 वर्षसम्म पनि म्याद थप्या थपै गर्नुहुन्छ। अहिले त प्रधानमन्त्री कार्यालयलाई 12वटा डनले चलाइराखेको छ भन्छन्, डन प्रवृत्तिले होइन। यी चाहिँ निर्माण व्यवसायका ठेकदारहरू, मेडिकलका ठेकदारहरू, यो चाहिँ के अरे बाहिर श्रमिकहरू पठाउनेका खालका ठेकदारहरू। अब हुँदा हुँदा अब एउटा मन्त्री विष्टजीलाई हटाउनुको उहाँले चाहिँ त्यो उहाँको अधिकारको कुरो हो होइन। तर हटाउँदाखेरि के भन्छ भने श्रम बाहिर श्रम यता के अरे निर्यात गर्ने व्यक्तिको अध्यक्षले के भन्छन् भने अब हुने मन्त्रीले चाहिँ हाम्रो कुरा सुन्ला भनेर चाहिँ भने मतलब विष्टलाई हटाएको चाहिँ हामीले हो भनेर भन्छ। हेर्नुहोस् है, अब यो अवस्थाबाट आज राष्ट्र गुज्रिरहेको छ।
अब यो सरकारका
र भने मतलब के भने डनहरूले नै, म आउँदैछु, डनहरूले नै चाहिँ सम्पूर्ण प्रधानमन्त्री कार्यालयलाई कब्जा गरेर चलाइराखेको अवस्था छ होइन। तर यो सब कुराको उजागर गर्नुपर्ने चाहिँ जुन चाहिँ प्रतिपक्ष हो नि, त्यो पनि चाहिँ कहाँ छ त भनेर चाहिँ जनताले खोजिरहेको अवस्था छ। र
अब एक हिसाबले अहिलेसम्म यहाँ भएको बहसले के देखाउँछ भनेदेखि प्रतिपक्षको पनि नेतृत्व काम लाग्ने रहेन, उसको प्रभावकारिता स्थापित भएन, सरकारको नेतृत्वको पनि प्रभावकारिता स्थापित भएन। यसले के सङ्केत गर्छ? यसले नेतृत्वको विकल्पको खोजी हुँदैछ र उनीहरूको औचित्य सकिँदैछ भन्ने कुरालाई मात्रै स्थापित गर्छ, अथवा यो व्यवस्थाका दुईटा प्रतिनिधिहरू जसले प्रतिनिधित्व गर्छन् ती दुईटा असफल भए अब विकल्पतिर जाने खतरा बढ्यो?
अब तपाईँले भनेको प्रश्न जति सक्यो चाँडो यी दुइटैका विकल्प निस्किए भनेदेखि चाहिँ एउटा पाटो अब चाहिँ सुध्रिन्छ है भनेर चाहिँ जनतामा आश जागरण हुन सक्छ। त्यो भएन भनेदेखि त यथास्थितिमा मान्छेले चाहिँ अर्को आउला सुधार गर्ला नि त भनेर चाहिँ भन्न नसक्ने अवस्था हुन्छ। कतिखेर जङ्गबहादुरको उदय प्लान रूपमा आएको त होइन नि, अपरझट चाहिँ कसरी एक रातमा चाहिँ जङ्गबहादुर जन्मिएर आए होइन। यहाँ जनतामा आक्रोश कति छ भन्ने कुरा चाहिँ त एउटा यो गुठी विधेयकबाटै देखियो। 4-5 दिन अरू फिर्ता नलिएको भएदेखि त्यसले कहाँ पुर्याउँथ्यो होला होइन। त्यस्तै किसिमको एकजना टिभीका चाहिँ एङ्करले को बारेमा जुन मुद्दा चल्यो, चलाउने प्रयास भयो, त उनको बारेमा चाहिँ रवि लामिछानेको बारेमा चितवन र चाहिँ काठमाडौँमा आएको जुलुस, यो के भने व्यक्ति विशेषभन्दा पनि यो मान्छेलाई यति आक्रोश भइसकेको छ कि चाहिँ अब यहाँ कुनै पनि विषय मात्रै चाहिएको छ।
आक्रोश पोख्ने विषय मात्रै चाहियो।
त्यो विषयले केवल ओलीजी र शेरबहादुरजी मात्रै होइन, होल व्यवस्थाप्रति नै चाहिँ एउटा नकारात्मक एउटा वितृष्णा चाहिँ बढेर गइरहेको अवस्था छ। अब जुन खतरनाक छ र यतिखेर फेरि हामी चाहिँ अन्तर्राष्ट्रिय परिवेशमा भारत र चीन मात्रैमा होइन, अब यहाँ चाहिँ अमेरिकाको एमसिसीदेखि लिएर धेरै कुराहरू यसरी गिजिलिएर गइराखेको छ कि चाहिँ भोलिका दिनमा के कसो हुन्छ र कुन चाहिँ राष्ट्र हाबी हुन्छ अथवा कहाँ के हाबी हुन्छ र हामीले के के भोग्नु परेको भन्ने कुरा चाहिँ अब आउने दिनले नै बताउला
त्यसो भएदेखि यो नेतृत्व तत्काल परिवर्तन गरिएन अथवा जति सक्दो छिटो परिवर्तन गरिएन भनेदेखि त्यसले व्यवस्थालाई खतरामा पार्छ।
निश्चित रूपमा। अब हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने अब त प्रधानमन्त्री त उनीहरूको दुई तिहाईको उनीहरूको कुरा हो। हाम्रो त के छ भने सभापतिलाई अर्को सभापति निर्वाचन गर्नको निमित्त 14औं महाधिवेशन हामीले कुर्नै पर्ने भयो होइन। अब 14औं महाधिवेशन कुर्नको निमित्त त अब चाहिँ एक वर्ष त कम्तीमै लाग्यो होइन।
एक वर्ष त कम्तीमा कुर्नै पर्यो।
तर त्यति कुरिरहँदाखेरि पनि चाहिँ त सुधार गर्ने काम त शेरबहादुरजीले गर्न सक्नुहुन्छ नि त। जाते जाते मैले यो ठिक छ विगतमा गल्ती गरेँ भने जाते जाते मैले यो कुरा गरेँ, अब प्रमुख प्रतिपक्षको भूमिका म सशक्त रूपमा यसरी चाहिँ खेल्छु भनेर चाहिँ सदनमा आफ्ना उपस्थितिहरू प्रस्तुतिहरू आफ्ना सांसदहरूलाई सबै चिज गर्न सक्नुहुन्छ नि त।
तपाईँले जाते जाते भनिराख्नु भएको छ, तर जाने परिकल्पना सभापतिले पनि गर्नुभएको छैन। चुनाव लड्न तयार हुनुहोस् भनिसक्नु भएको छ।
ठिक छ, उहाँलाई शुभकामना छ। चुनाव लड्न त के भयो, अरू एकपटक उहाँले पनि चुनाव लड्न सक्नुहुन्छ, अरू धेरै दावेदार हुनुहुन्छ होइन। तर के भनेदेखि एउटा कुरो हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भनेदेखि तपाईँले जीवनमा अहिले आएर मेरो लागि राष्ट्र ठुलो हो, राष्ट्रियता ठुलो हो, त्यसपछि मेरो पार्टी, त्यसपछि अरू कुरा, अनि ममा अनि मात्रै ममा हुन्छ। शेरबहादुरजीलाई के भयो, 4 पल्ट प्रधानमन्त्री भइसक्नुभयो, यो पार्टीको यो ऐतिहासिक पार्टीको चाहिँ सभापति हुनुभयो है
होइन, उहाँ 4 पटक प्रधानमन्त्री हुनुभयो, सभापति नै अब उता पहिला छुट्टै पार्टीको हुँदाको गर्ने हो भने 2 पटक त भइसक्नुभयो होइन।
होइन, त्यसलाई नगनौँ, काङ्ग्रेसकै मात्रै गनौँ।
अब त्यसरी गर्दाखेरि पनि उहाँको पुरा कार्यकाल चलाउनु भयो, एक वर्ष म्याद थपिकन पनि होइन।
हजुर,
तर उहाँको विकल्प को त?
यो विकल्पको बारेमा छोडिदिनुहोस्। यो कुरा के भनेदेखि हेर्नुहोस्, संसारमा फलानुको विकल्प को छ र भन्ने कुरा चाहिँ यो प्रश्न नै तपाईँको मलाई अलिकता चाहिँ ओभरलोडेड भयो, होइन होइन ओभरलोडेड भयो।
होइन, त्यो त हुन्छ कि जस्तो विकल्पविहीन केही पनि हुँदैन कि, तर विकल्प नभई विस्थापित त हुँदैन।
ए बाबा सुन्नुहोस् न, होइन किन हुँदैन? बाउको विकल्प छोरो, छोराका विकल्प नाति पनाति, यी सबै त हुँदै हुँदै गएको छन् नि।
छ
संसारमा चाहिँ मेरो विकल्प को छ र भनेर कसैले भन्छ भने होइन, ग्रेजुअल चेन्ज होइन, कहिलेकाहीँ अपरझटै आइपुगेको हुन्छ, कहिलेकाहीँ चाहिँ बाजे नभइकन बाउ नभइकन नाति चाहिँ राजा भए पनि धेरै घटनाहरू छन्।
ती चाहिँ ग्रेजुअल चेन्जका कुरा भए। देख्नु भएको छ त कोही त्यस्तो ल्याकत राख्ने खालको पात्र
किन छैन? पार्टीभित्र यो जहाँ चाहिँ यत्रो यो 70 सालको इतिहास बोकेको शेरबहादुरजी जत्तिकै जेल नेल खाएकाले वडा अध्यक्षको टिकट नपाए पनि मान्छे छन्। उहाँहरू यहाँ चाहिँ अहिले लगातार झन्डा बोकेर हिँड्ने रामचन्द्र पौडेलजीदेखि लिएर चाहिँ 48 सालदेखि शेरबहादुरजी लगायत चाहिँ उहाँहरू मात्रै हो त जेल नेल खाने, यो देशको चाहिँ प्रजातन्त्रको लागि लड्ने?
होइन। त्यो चाहिँ के हुँदो रहेछ भनेदेखि महाधिवेशनमा जाँदै गर्दाखेरि पनि अबको सभापति फलानु भन्ने हो भनेदेखि त्यो स्थानीय तहदेखि आउने प्रतिनिधिहरू
होइन। सुन्नुहोस् न, यो तपाईँको प्रश्न नै it is too early. अहिले तपाईँलाई भनौँ म निश्चित रूपमा भोलिका दिनमा निस्कन्छ होला, होइन? को निस्कन्छ थाहा छैन। अहिले पनि 7-8 जना चाहिँ नेताहरू एक ठाउँमा बसेर चाहिँ अलिकता आफ्ना कुराहरू मिलाउँदै जानुभएको छ अरे भन्ने पनि सुनिन्छ है। तर एउटा कुरा के भनेदेखि केवल यहाँ चाहिँ शेरबहादुर र रामचन्द्र पौडेलको ग्रुप मात्रै होइन, यो पार्टी भनेको लक्ष्मण घिमिरे जस्ता लाखौँ कार्यकर्ताको पनि चाहिँ जेल नेल खाएर इतिहास बोकेको then छ। त्यस कारणले चाहिँ ती कार्यकर्ताहरूले अन्ततोगत निर्णय गर्ने कुराहरू हो।
होइन, पार्टीको नेतृत्व चाहिँ एजेन्डाले, त्यसपछि कार्यकर्ताको समूहले।
अब आउँदैछ, अब आउँछ। अब तपाईँ ठिक ठाउँमा उभिनुभयो। तपाईँको प्रश्न हो भने अब काङ्ग्रेसले आफ्नो नीतिगत हिजोका दिनमा गलत निर्णयहरू भए, गलत चिजहरू भए, 12 बुँदेदेखि लिएर तपाईँको चाहिँ आजसम्म आइपुग्दाखेरि हामी चाहिँ मूलतः कम्युनिस्टका एजेन्डा बोकेर हिँड्यौँ। अब काङ्ग्रेसले हामी कम्युनिस्टभन्दा यो कुरामा फरक छौँ भनेर 1 2 3 4 गरेर 10 बुँदासम्म जसले निकाल्न सक्छ, जुन नेताले निकाल्न सक्छ, जुन व्यक्तिले निकाल्न सक्छ, I think त्यसैलाई नै चाहिँ आउने नेतृत्व छानिन्छ।
अब काङ्ग्रेसलाई अलिकति फरक देखाउने कुरा चाहिँ अहिले पछिल्लो समयमा आएको चाहिँ धर्मको विषय पनि छ। त्यसैले काङ्ग्रेसलाई कम्युनिस्टभन्दा फरक बनाउँछ,
त्यो एउटा पाटो हो, त्यो एउटा पाटो हो। तपाईँलाई भनौँ 62-63 सालमा नेपाली जनताले सडकबाट के धर्मनिरपेक्षता मागेका थिए, सडकबाट के संघीयता मागेका थिए, सडकबाट के चाहिँ तपाईँको यो समानुपातिक निर्वाचन प्रणाली मागेका थिए। आज यस्तो अवस्थामा हामी पुगिसकेका छौँ कि चाहिँ तपाईँको यी सबै आयातित हुन्। यस्तो अवस्थामा पुगिसकेका छौँ कि समानुपातिक निर्वाचन प्रणाली भने त यो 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 हाम्रो व्यवस्थाको लागि त एउटा चाहिँ यो क्यान्सर पनि हो, होइन, कुरै छैन कि यो क्यान्सर इबोला भाइरसदेखि लिएर अहिले आएको यो कोरोना भाइरस पनि भने हुन्छ।
आफ्नालाई हुक गरेर लाने एउटा व्यवस्था मात्रै।
आफ्ना व्यक्तिगत नाता गोता पैसा चाहिँ ले बेच्नेदेखि लिएर चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड जे भने पनि हुन्छ। तपाईँले हेर्नुहोस् है, एउटा पार्टीमा मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, तराई, मधेस, हिमाल, पहाड सबैतिर हो। कतिपयले त आफू प्रत्यक्षमा नआए श्रीमतीलाई चाहिँ समानुपातिकमा राखे।
समानुपातिकमा
यी एउटा कुरा पाटो हो भनेदेखि चाहिँ संहिताकै बारेमा कुरा गर्नुहोस्। आज बेला बखतमा त स्वयं प्रधानमन्त्री ओलीज्यू, प्रचण्डज्यू पनि भन्नुहुन्छ यो संहिता घाँडो हो भनेर बेला बेला उहाँहरूका अभिव्यक्ति आइरहिरहेका छन्। उहाँहरूका 7 ठाउँमा चाहिँ उहाँहरूकै 6 ठाउँमा त उहाँहरूकै बहुमत छ चाहिँ चिफ मिनिस्टरहरूले, उहाँहरू चाहिँ सबै असन्तुष्ट हुनुहुन्छ, यो संहिता धान्न सकिएन।
मुख्यमन्त्री पनि छन्।
बाहिरबाट अब प्रशासनिक खर्च चलाउनुको निमित्त पनि चाहिँ बाह्य ऋण र सहायता चाहियो भनेर अब चाहिँ चिफ मिनिस्टरहरू प्रान्तका चाहिँ प्रमुख मुख्य चाहिँ मन्त्रीहरू भन्नुहुन्छ भनेपछि यो देशमा संहिता चल्छ, यो आफ्नै बोझले नै समाप्त हुँदै गइरहेको छ। धर्मनिरपेक्षता बारेमा त जहाँ चाहिँ जुन ठाउँमा 95% तपाईँको चाहिँ ओमकार परिवार छ, अब त्यो ठाउँमा ल्याएर धर्मनिरपेक्षता कसरी हुलिएको रहेछ भन्ने कुरा त देखिहाल्यो।
होइन, यो अहिले होइन, जति बेला हिन्दू राज्य थियो देश, त्यति बेला यो धर्मको विषय चाहिँ राज्यको विषय होइन, धार्मिक रूपमा स्वतन्त्र हुनुपर्छ भन्ने विश्वेश्वरले स्थापना गरेको पार्टीमा आज चाहिँ धर्मको विषय उठिरहेछ कि
तपाईँले राज्यको विषय होइन भनेको तपाईँकै प्रश्नको उत्तरलाई यदि होइन भने सम्माननीय प्रधानमन्त्री ओलीजीले होली वाइन खानको निमित्त होटेलमा बसेर 3 दिनसम्म राज्यको करोडौँ रुपियाँ खर्च गरेर एउटा बदनाम क्रिस्चियन संस्थाको चाहिँ, क्रिस्चियन संस्थाको पनि बदनाम होइन लाई चाहिँ किन त्यो गर्नुभयो? यदि राष्ट्रिय धर्मनिरपेक्ष हो भनेदेखि तपाईँको संविधानमा लेखियो राष्ट्र धर्मनिरपेक्ष भनेर, तर त्यसको तल के लेखियो भने परिभाषा चाहिँ धर्मनिरपेक्ष भन्नाले चाहिँ सनातन धर्म संस्कृतिको संरक्षण गर्ने, अर्थात् रक्सी खानुहोस् तर चाहिँ शुद्ध गाईको दुध भनेर खानुहोस्।
परिभाषा चाहिँ
यस्ता किसिमका चाहिँ गोल मटोल कुरा गरेर ती संविधानको चाहिँ प्रस्तावना पढ्नुहोस्, के भन्नु खोजेको, के हो समाजवाद उन्मुख भने। कम्युनिस्टहरूले भन्छन् कम्युनिजम ल्याउने, हामी भन्छौँ बीपीको समाजवाद, यसरी नै हुन्छ। त्यो त सबैले त्यही बुझ्नु पऱ्यो नि कुरो त। तपाईँ तलतिर जाँदै जानुहोस्, यो
संविधान भनेको त कसैको मन लाग्ने व्याख्याको विषय त होइन होला।
होइन, निश्चित रूपमा होइन।
अब यति कुराहरूको बहसपछि अब नेतृत्वको क्षयीकरणको हद नाघिसक्यो नि।
सक्यो।
यो नेतृत्वको क्षयीकरण भएको नेतृत्वको विस्थापन सुनिश्चितता चाहिँ हुन सक्ला कि नसक्ला?
अब हेर्नुहोस्, अब कतिपय कुराहरू आफ्नो हातमा आउँदैन होइन। अब म त मेरै पार्टीको बारेमा मात्रै कुरा गर्न सक्छु। अब राष्ट्रिय राजनीतिमा परिदृश्य हेरिरहँदाखेरि चाहिँ अब 3 वर्षपछि चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएर गइसकेको छ। दुई तिहाईको सरकार यति बदनाम, यति भ्रष्ट, यति अकर्मण्यता यति भइरहेको अवस्थामा 3 वर्षपछि चुनाव हुन्छ भने त्यो ठाउँ मतलब ठुलो प्रश्न चिन्हमा गइसकेको छ। तर मेरो पार्टीभित्र चाहिँ निश्चित रूपमा म आशा गर्छु, विश्वास गर्छु, कम्तीमा पनि चाहिँ मेरो सभापतिले आगामी फागुन 7 गते, मतलब चाहिँ 77 साल फागुन 7 गते 14औं महाधिवेशन गरिदिनुहोस्, निष्पक्ष गरिदिनुहोस् भन्ने चाहिँ म चाहन्छु है।
त्यसपछि उहाँको विस्थापन हुन्छ।
अब विस्थापन हुने नहुने, उहाँ नै आउन सक्दाखेरि कति कति के के हुन्छ त्यो बेग्लै पायो।
समयले मागिसक्यो होइन विस्थापन।
समयले मागेको त उहाँले 4 वर्ष उहाँ चाहिँ एउटा केन्द्रीय कार्य समिति पुरा गर्न सक्नु भएन, विभागहरू गठन गर्न सक्नु भएन, संसदीय समिति बनाउन सक्नु भएन, फेरि स्थिति त लामो छ नि त। उहाँले, म यति मात्रै अनुरोध गर्न चाहन्छु, आजका मितिमा पनि तपाईँसँग कुरा गरिरहँदाखेरि आदरणीय सभापति शेरबहादुरजीले तपाईँ 13औं महाधिवेशनमा सभापतिमा उठ्दाखेरि तपाईँले प्रस्तुत गर्नुभएको चाहिँ म्यानिफेस्टो, घोषणापत्र, म सभापति भए यो यो कुरा गर्छु भनेर चाहिँ त्यो घोषणापत्र तपाईँले पढिदिनुहोस्। तपाईँसँग छैन भने पनि चाहिँ म आदरणीय सभापतिलाई उपलब्ध गराउन सक्छु। मैले उहाँलाई नै भोट दिया हो, म मात्रै होइन, म जस्ताले धेरै विश्लेषण गरेर उहाँलाई भोट दिया हो।
अब काङ्ग्रेस चाहिँ विधान 32 वर्षको बनाएर नेविसङ्घ 48-50 वर्षको नेतृत्व खोज्ने भएको छ।
अब हेर्नुहोस् त, अब यो दुर्दशा
अब त्यो काङ्ग्रेसको तपाईँ एउटा काहीँ पनि भूमिकामा नभएको कार्यकर्ता हुनुहुन्छ।
भन्नुहोस् ठिक होइन, भूमिका दुईटा, मेरो आम कार्यकर्तासँग मेरो चाहिँ जुन प्रकारको चाहिँ टच छ, तर
अब सुधार भनेको त्यही पार्टीको मूल संरचनाहरूमा भूमिकामा गर्नु,
अब मूल संरचनाहरूमा त्यसमा कुनै चित्त दुखाइ छैन, उपयुक्त ठानेन। यो हेर्नुहोस्, अहिले के भइरहेछ भनेदेखि हरेक पार्टीमा र खास गरिकन काङ्ग्रेसमा योग्यता क्षमता भएका व्यक्तिहरूलाई यो क्षमा त्यो क्षमा हेर्नुहोस्, त्यसलाई पार लगाउने, पन्छ्याउने त्यो प्रवृत्ति भइराखेको छ। त्यो प्रवृत्तिले गर्दाखेरि नै अहिले चाहिँ 4 वर्षसम्म शेरबहादुरजीले केही गर्न नसक्नुको कारण पनि त्यही प्रवृत्तिलाई पन्छ्याउनको कारण हो। आज रामचन्द्रजी पनि चाहिँ एउटा सशक्त नेताको रूपमा आइरहनु पर्थ्यो, किनभने उहाँलाई पनि चाहिँ यसम्यान चाहिएको छ होला, त्यस्तै अरूजीहरूलाई पनि चाहिएको छ होला।
विधिको कुरा गर्ने भागभण्डामा नपर्ने।
अब त्यहीँ गयो हेर्नुहोस् त, विधिको कुरा, विधिले मतलब उहाँ रामचन्द्रजी विधिमै अडिरहनु पर्थ्यो, अनि भित्रभित्र भागभन्डा कुरा गर्ने अनि बाहिर चाहिँ विधिको कुरा गर्दा भएन नि, सबभन्दा विधि ठुलो हो नि त।
त्यसो भए काङ्ग्रेसमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल दुइटै असफल भइसकेको अवस्था।
अब त्यसलाई मैले चाहिँ फलानु सफल र असफल भनेर अहिले भनिरहने जरुरत छैन, प्रत्यक्ष देखिँदै जाने कुराहरू देखिएकै छन्। तर अहिले नेतृत्व इन टोटालिटी नेपाली काङ्ग्रेसको नेतृत्व विगत 4 वर्षमा पूर्ण रूपेण फेल भयो, त्यसको नेतृत्व गर्नुभयो शेरबहादुरजीले, त्यो सँगसँगै रामचन्द्र पौडेलजी र सिङ्गो चाहिँ पदाधिकारी र केन्द्रीय कार्य समिति जिम्मेवार छ।
नेतृत्व असफल भएको चाहिँ हो।
त्यसमा कुनै मतलब माथि चाहिँ सभापति, त्यसपछि बाँकी रहेका अरू पनि जिम्मेवार हुनुहुन्छ।
अब तपाईँहरू परिवर्तन खोज्नका लागि सफल हुनुहोस्। यस्तो गैर जिम्मेवार र असफल नेतृत्वलाई बोकेर हिँड्नुपर्ने परिस्थिति राष्ट्रलाई पनि नपरोस्, काङ्ग्रेसलाई पनि नपरोस्, अरू पार्टीलाई पनि नपरोस्, यही कामना गरौँ। समय र विचारका लागि धन्यवाद।
तपाईँको शुभेच्छालाई ग्रहण गर्दै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।